Hello, welcome back. Quick video लिएर आएको छु। अब बिटकोइनको प्राइस 66K को रेन्जमा खेलेको छ। अब आज चाहिँ अलिकति प्राइसमा हामीले भोलाटिलिटी देख्न सक्नेछौँ होइन, अप एन्ड डाउन जान सक्छ। मोस्ट प्रोभाब्ली अलिकति स्टेबल या डाउन जाने चान्सेस हाई छ होइन। किनभने आज दुईवटा कुरा हुँदैछ। मेन चाहिँ युएसमा चाहिँ सिपिआई रिपोर्ट आउँदैछ, इन्फ्लेसन रिपोर्ट, जुन चाहिँ 2.5%को एक्सपेक्ट गरिएको छ। यदि त्यो 2.5%भन्दा अब सायद एक डेढ घन्टामा आउँछ होला त्यो रिपोर्ट चाहिँ। यदि 2.5%भन्दा तल आयो भने त्यो चाहिँ बुलिस हुनेछ मार्केटको लागि, प्राइसले अपवर्ड जानेछ। Not just crypto, सब स्टकहरू सबैले चाहिँ। यदि 2.5भन्दा माथि आउँछ या इन्फ्लेसन बढेको देखाउँछ भनेपछि चाहिँ त्यो चाहिँ बियरिस हुनेछ, त्यसले प्राइसमा नेगेटिभ असर गरिन्छ। अब किन भनेपछि इन्फ्लेसन बढ्ने बित्तिकै के छ भने त्यसले चाहिँ रेट कटलाई चाहिँ सपोर्ट गर्दैन। इन्फ्लेसन बढ्यो भने फेडले रेट कट नगर्न या रेट कटलाई चाहिँ स्टेबल राख्न खोज्नेछ र त्यो चाहिँ मार्केटले चाहँदैन। अब यदि कम आयो भने फेडलाई चाहिँ जुन मार्चमा चाहिँ रेट कटको डिसिसन लिनुपर्छ त्यो बेलामा चाहिँ रेट कट गर्नलाई वान मोर डाटा आउनेछ र यो इन्फ्लेसन डाटा चाहिँ उनीहरूको लागि एकदम मेन मोस्ट इम्पोर्टेन्ट डाटा हो। यसलाई र इम्प्लोइमेन्टको डाटालाई हेर्ने गर्छ र लास्ट विक इम्प्लोइमेन्टको डाटा स्ट्रङ आएको थियो। अब यदि इन्फ्लेसन पनि अहिले अलिकति एक्सपेक्टेडभन्दा तल आएछ भने चाहिँ हामीले सायद मार्चमा रेट कटको चान्सेस अलिकति बढेको देख्न सक्नेछौँ। र योभन्दा बाहेक सेकेन्ड कुरा चाहिँ युएसमा गभर्मेन्ट सटडाउनको न्युज मैले अस्तिदेखि बनाइराखेको छु, त्यसको अब आज चाहिँ फाइनली रहेको छ। अलि अघिसम्म चाहिँ पोली मार्केटमा प्रोभाबिलिटी चाहिँ कति चान्सेस चाहिँ 90%सम्म देखाएको थियो। यो मार्केटमा चाहिँ प्रेडिक्टरहरूले चाहिँ त्यो लेभलको गेस गरिराखेका थिए र अहिले फेरि घटेर 81 25%मा आएको छ। सिम्स लाइक अब सटडाउन नहुन सक्ने चान्सेस हाई छ र अब एकदम भनौँ न एकदम सानो सानो डिटेलमा चाहिँ कुरा भइरहेको जस्तो देखिन्छ। र भोलि इन्फ्लेसन या अब आजको दिनमा केही न्युजमा केही फ्लक्चुएसन आयो या अलिकति केही भनौँ न यो फन्डिङलाई लिएर यिनीहरूको विवाद मिलेन या केही कुराले अट्क्यो भनेपछि फेरि यो चान्सेस बढ्ने पनि छ र भोलिबाट सटडाउन जानेछ। र यो चाहिँ यो 2 हप्ता अगाडि भएको यो जुन पार्सियल सटडाउन छ त्यसै पार्सियल सटडाउन हुनेछ सायद। यो चाहिँ मेन चाहिँ यो डिएचएसले चाहिँ आइसलाई जुन फन्डिङ गर्ने गरेको छ, जो माइग्रेन्ट्सहरूलाई चाहिँ इमिग्रेसनमा चाहिँ क्र्याकडाउन गरिरहेको छ युएसमा चाहिँ, त्यसलाई लिएर चाहिँ यो फन्डिङ नगर्ने या रोक्ने या त्यसलाई लिएर धेरै रुलहरू बडी क्यामदेखि लिएर कति कुराहरू चाहिँ युज गर्ने भनेको छ। त्यहाँ चाहिँ जो मान्छेहरूलाई पक्रेको छ उनीहरूलाई चाहिँ लिगल एक्सेस दिने, फ्यामिलीको कन्ट्याक्ट गरिदिने कति कुराहरू कन्डिसन राखेको देखिन्छ। अलिकति ह्युमेनिटेरियन पोइन्ट अफ भ्यूबाट हेर्नुपर्छ भन्ने कुरा राखेका छन् डेमोक्रेट्सहरूले। सो अब यसमा यदि कुरा मिलेन भनेपछि यो 25% फेरि बढेर 100%मा जान सकिन्छ, 70-80% जान सकिन्छ। So still need to see. So त्यो भएर आज यो दुईवटा न्युजले गर्दा प्राइसमा चाहिँ एकदम भोलाटाइल देख्नेछौँ हामीहरूले र अलिकति सतर्क रहने र एटलिस्ट सकिन्न केही गर्न सकिँदैन भने आफू पनि जो पोजिसन छ त्यो पोजिसनमा लिएर बसिराख्दा राम्रो हुन्छ जस्तो लाग्छ मेरो विचारमा। So thank you for your support होइन, केही छ भने प्लिज कमेन्ट गरिदिनु होला।